हामी फेरि ग्रानी खेल्न जाँदैछौँ। यो ग्रानी निकै इन्ट्रेस्टिङ र रोचक हुनेवाला छ, त्यसकारण यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। र ग्रानी र ग्रान्डपा निकै इन्ट्रेस्टिङ रहेका छन् र यी ग्रानी र ग्रान्डपालाई म तपाईहरुलाई देखाउन जाँदैछु कि कति इन्ट्रेस्टिङ रहेका छन् भनेर। ग्रानी च्याप्टर 2 हो र ग्रानीले एउटा दमाहा लिएर बसेकी छ। यो दमाहा कस्तो दमाहा हो भन्ने म तपाईहरुलाई बताउन जाँदैछु। र यो दमाहाले गर्दाखेरि म तपाईहरुलाई यो गेम खेलाउन जाँदैछु, त्यसकारण डिफिकल्टी हामी इजी नर्मलमै राख्नेछौँ। नर्मलमा राखिसकेपछि हामी प्लेलाई अठाउन जाँदैछौँ। प्लेलाई अठाउन जाँदैपछि डे 1 आइसकेको छ र डे 1मा हामी चाहिँ के गर्नेछौँ भन्ने कुरो पहिला चाहिँ यहाँ उठिसकेको छ, कोठा उठिसकेको छ। कोठा उठिसकिसकेपछि हामी कहाँबाट कहाँ जान्छौँ भन्ने कुरो म तपाईहरुलाई बताउन जाँदैछु। र यहाँबाट कोठा आइसकेको छ र यसलाई ढोका अन गरेँ। त्यसपछि यो तल गएँ म। तल गइसकेपछि म कहाँ जान्छु भन्ने कुरो म तपाईहरुलाई बताउन जाँदैछु। यहाँबाट यहाँ जान्छु र यहाँबाट कसरी माथि जान्छु भन्ने कुरो म तपाईहरुलाई बताउन जाँदैछु। र यो प्याडलक कीलाई म तपाईहरुलाई लान दिँदैन र यहाँबाट सिधै म माथि जाने प्रयास गर्छु। र सिधै यहाँबाट माथि जाने प्रयास गरिसकेपछि यहाँ चाहिँ पहिला ग्रानी र ग्रान्डपालाई बोलाउनु पर्ने हुन्छ। र ग्रानी र ग्रान्डपालाई बोलाइसकेपछि म कसरी माथि जान्छु भन्ने कुरो म तपाईहरुलाई बताउन जाँदैछु। पहिला चाहिँ म तपाईहरुलाई कसरी माथि जान सक्छु भन्ने कुरो म तपाईहरुलाई बताउन गइसकेपछि र देखाइसक्छु। देखाइसकेपछि यहाँबाट कसरी माथि जान्छु भन्ने कुरो म तपाईहरुलाई हेरेर जानेछु। र यहाँबाट कसरी गयो भने पहिला चाहिँ यहाँ एउटा डक टेप रहेको रहेछ र यो यसलाई चाहिँ हामीले केही गर्न दिनु हुँदैन। र यो कता गइरहेको छ भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। र यहाँ केही पनि छैन, के छ बोट के रहेछ त यार साथीहरू, टाइट मार नि त यार, यसले मारेपछि केही पनि हुनेवाला छैन। त्यसकारण हामी फेरि खेल्ने वाला छौँ र फेरि खेल्नेवाला छौँ। कसरी खेल्नेवाला छौँ भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु, त्यसकारण भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। र डे 2 आइसकेको छ र डे 2मा हामी कसरी खेल्नेछौँ भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। र फेरि हामी उठियो र उठिसकेपछि हामी कसरी उठ्छौँ भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। र यसरी हामी उठिसकेपछि फेरि हामी माथि जानेछौँ। माथि गइसकेपछि पहिला चाहिँ यहाँ हेर्नेछौँ, यहाँ केही पनि छैन होइन, यहाँ केही पनि रहेको छैन र हामी सिधै माथि जाने प्रयास गर्नेछौँ। र माथि जाने प्रयासमा चाहिँ हामी कसरी माथि जानेछौँ भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। र यसरी सिधै माथि जाँदाखेरि सिधै माथि जाने प्रयास गर्छौँ। यहाँ डक टेप रहेको छ र डक टेप तपाईँहरूले देख्नुभएकी छैन र डक टेपलाई म कसरी माथि जाने प्रयास गर्छु भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। र यहाँ चाहिँ केही पनि रहेको छैन र ग्रानी आइसकेकी छ र यहाँ तेरिका मारी यार मारी। र ग्रानी आइसके पनि म तपाईँहरूलाई बताउन जाँदैछु कि कसरी म डक टेपले त्यसलाई मार्नेछु। यो ग्रानीलाई म मार्नका लागि म कसरी गइरहेको छु भन्ने तपाईँहरूलाई बताउन जाँदैछु। डे 3मा चाहिँ हामी उठेर जानेछौँ। उठेर चाहिँ हामी कसरी गइसकेका छौँ भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। र यो चाहिँ खाटबाट हामी उठियो साथीहरू। उठिसकेपछि हामी सिधै माथि जाने प्रयास गर्छौँ, फेरि माथि जाने प्रयास गर्छौँ। माथि चाहिँ कसरी जान्छौँ भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। र त्यसरी चाहिँ अब हामी चाहिँ कहाँ गइसकेको छु भन्ने कुरो हामी सिधै यहाँ रहेको छ। र यहाँ रहिसकेपछि हामी सिधै माथि यो कसको फोटो हो यार, यो कसको फोटो, यस्तो फोटोलाई हामीले के गर्नेछौँ भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। त्यसकारण हामी सिधै माथि जाने प्रयास गर्छौँ र माथि कसरी माथि जान्छौँ भन्ने कुरो म तपाईँहरूलाई देखाइदिन सक्छु। पहिला चाहिँ ग्रानी यहाँ लुकेकी छ, यहाँ लुकेकी छ र यो क्रोबारलाई हामीले चाहिँ पहिला फालिदिनु पर्ने हुन्छ र यसलाई चाहिँ यता फालिदिउँ र पहिला चाहिँ यसलाई फालिदिउँ है, पहिला चाहिँ यसलाई फालिदिनु पर्ने हुन्छ। र यसलाई फालिदिइसकेपछि क्रोबार रहेको छ, क्रोबारलाई चाहिँ हामी सिधै माथि लिएर जानुपर्ने हुन्छ र माथि लिएर गइसकेपछि यसलाई फालिदिनु पर्ने हुन्छ होइन। र यसलाई फालिदिइसकेपछि हामीले चाहिँ यसलाई चाहिँ यस्तो गर्नुपर्ने हुन्छ, यसलाई यस्तै तल फाल्नुपर्ने हुन्छ। ठिकै छ, अब ग्रानी तल जान्छ। ग्रानी तल गए पनि हामीले सिधै माथि जानुपर्ने हुन्छ। र यहाँ चाहिँ हेर्नुपर्ने हुन्छ के रहेको छ, प्याडलक की रहेको छ। प्याडलक कीलाई हामीले कसरी युज गर्नेछौँ भने ग्रान्डपा यता गएको छ र ग्रान्डपा गए तापनि हामी सिधै माथि जानुपर्ने हुन्छ। र ठिकै छ, यो यता गए पनि हामी र यहाँबाट यसलाई फालिदिएको छु र यसलाई सिधै फालिदिइसकेपछि सिधै यहाँबाट ग्रानी गन लिएर आएको छु र यो गनले चाहिँ हामीले ग्रानी र ग्रान्डपालाई मार्नुपर्ने हुन्छ। र ग्रानी र ग्रान्डपालाई हामीले कसरी मार्नेछौँ भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। ग्रानी र ग्रान्डपालाई म तपाईँहरूले कसरी मार्नेछु भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु कि यो कसरी मार्नेछु भन्ने कुरो। ल हेर्नुहोस् है साथीहरू। र यहाँबाट पनि र यहाँ को आएको छ त्यो हेरेको छैन र यो ग्रानीलाई मारिदिन्छु है पहिला। ग्रानीलाई मारिसकेपछि हामी खेल्नुपर्ने हुन्छ र खेलिसकेपछि यो ग्रानी मरिसकेको चाहिँ र यसलाई मारिदिएर हामीले कता यता फालिदिनु पर्ने हुन्छ है। आइसियुलाई पनि मारिदिएँ। आइसियुलाई मारिसकेपछि यसको गन पनि लिएर हामीले जानुपर्ने हुन्छ र ठिकै छ, यसलाई लिएर यसलाई चाहिँ सिधै माथि फाल्नु पर्ने हुन्छ र फालिसकेपछि हामी सिधै माथि पनि जानुपर्ने हुन्छ र माथि कसरी जान्छौँ भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। ह्यान्डविल लिएर आएको छु साथीहरू, ह्यान्डविल लिएर आएको छु र यो ह्यान्डविललाई तल लानुपर्ने हुन्छ। पहिला चाहिँ यो चापी लिएर जानुपर्ने हुन्छ है, यो वेपन कीलाई तल लिएर जानुपर्ने हुन्छ र वेपन कीलाई तल लिएर गइसकेपछि र यसरी सिधै माथि जानुपर्ने हुन्छ। अनि त्यसरी गइसकेपछि हामी चाहिँ सिधै तल जानुपर्ने हुन्छ र सिधै हामी तल जानुपर्ने हुन्छ। तल कसरी जान्छौँ भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। र तल चाहिँ पहिला हामी सिधै सिधै माथि तल लिएर जान्छु है, यसलाई लिएर जान्छु। पहिला चाहिँ यो गनलाई सिधै तल लगेर फालिदिन्छु। तल कहाँ रहेको छ म तपाईँहरूलाई बताउन जाँदैछु। र वेपन बोट कीलाई चाहिँ हामीले सिधै यस्तै लिएर जान्छु, यसलाई चाहिँ सिधै तल फालिदिन्छु है पहिला। ठिकै छ। यो को हो कि यो चाहिँ मलचाप्रो जस्तो, मलचाप्रोलाई हामीले जे पनि गर्न सकिन्छ र यो मलचाप्रोलाई हामीले मार्न सकिन्छ। र वेपन की लिएर हामी सिधै गनलाई लिएर गनलाई मार्न सक्नुपर्ने हुन्छ। र मलचाप्रोलाई मारिदिएको छु। र यो मलचाप्रोलाई हामीले सिधै लिएर कसरी जान्छौँ भने आहा, अनि गन पाइयो यार, गन पाइयो। अब गन पाइसकेपछि हामीले चाहिँ कसलाई मार्नुपर्ने हुन्छ भन्ने कुरो म तपाईँहरूलाई बताउन चाहन्छु। कसलाई मार्छु भन्ने कुरो म तपाईँहरूलाई बताउन चाहँदैछु। ग्रानी र ग्रान्डपा यता आइसकेको छ भने ल ग्रानी आइसकेपछि ल तरिका उठ्छु भन्ने कुरो चाहिँ म तपाईँहरूलाई बताउन जाँदैछु। र सिधै यो ढोका उठिसकेको छ र यो ढोकामा म तपाईँहरूलाई के गर्न जाँदैछु भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। र पहिला चाहिँ हामी सिधै माथि जानुपर्ने हुन्छ। माथि कसरी जानुपर्ने हुन्छ भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। अनि त्यसपछि डक टेप रहेको छ। डक टेपलाई हामीले कता लानेछौँ भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। पहिला चाहिँ यहाँ के छ हेर्नुपर्ने हुन्छ है। पहिला यहाँ के रहेको छ भन्ने कुरो केही पनि छैन यार साथीहरू, केही पनि छैन साथीहरू। त्यसकारण हामी सिधै यता जानुपर्ने हुन्छ। यता के रहेको छ, यता केही पनि रहेको छैन साथीहरू। त्यसकारण हामी चाहिँ यो हेलिकप्टर कीलाई सिधै तल फालिदिनु पर्ने हुन्छ। हेलिकप्टर कीलाई तल नफालेर सिधै के छ यार, ठिकै छ, ठिकै छ। थुक्क देख्यो नि त यार, कस्तो मारिन त यार यसले। यसरी मारे नि त हुन्छ, यसरी मारेर त हुन्न नि साथीहरू। र डे 5 आइसकेको छ साथीहरू। अब डे 5मा चाहिँ हामी कसरी खेल्नेछौँ भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। पहिला चाहिँ यो घटिया कोठाबाट उठिसकेको छु र उठिसकेपछि हामी चाहिँ कसरी जानेछौँ भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। पहिला चाहिँ हामी सिधै यहाँ हेर्नेछौँ, यहाँ केही पनि रहेको छैन र सिधै हामी तल जानेछौँ। तल के रहेको छ तपाईँहरूले देख्न सक्नुहुनेछ। तल केही पनि रहेको छैन साथीहरू, केही पनि रहेको छैन। र यहाँ बोटकी रहेको छ र बोटकीलाई हामीले कसरी मिलाउन सक्छौँ भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। र बोटकीलाई हामी सिधै र ठिकै छ, बोटकीलाई यहाँ सिधै आवाज गरिसकेपछि र हामी सिधै माथि जाने प्रयास गर्छौँ। र माथि यहाँ आइसे ग्रानी आउँछ होला र सिधै हामी यहाँ चाहिँ लुक्नुपर्ने हुन्छ है पहिले साथीहरू। ग्रान्डपा सिधै झर्नुभएको छ है। तपाईँले ल हजुरबुवा सिधै तल झर्नुहोस्, तपाईँ तल झर्नुपर्ने हुन्छ कि, तपाईँ तल झर्नुपर्ने हुन्छ। यदि तल झर्नु भएन भने तपाईँ मर्नुहुन्छ कि, त्यही भएर तपाईँ तल झर्नुहोस्। त्यसकारण तपाईँ तलै जानुहोस् के, त्यही भएर हामी ए ओहो भन्दै आउनुभयो नि त, ठिकै छ।
तपाईँ ओहो भनेर आए पनि, जो जो भनेर आए पनि हामी सिधै माथि जानुपर्ने हुन्छ। जसकारण हामी चाहिँ ग्रानीको ए माथि मारिदिउँ त यार, यसरी क्यारी हुन्छ त यार ग्रानी खेल्न। त्यसकारण साथीहरू, आजको यस भिडियोलाई म यहीँसम्म समाप्त गर्न चाहँदैछु र ग्रानी र ग्रान्डपाले हामीलाई कसरी मार्नेछन् भन्ने कुरो म तपाईँहरूलाई बताउन चाहँदैछु। र ग्रानी र ग्रान्डपा र यो बेबीले हामीलाई मार्न जाँदैछ र यो बेबीले हामीलाई कसरी मार्न जाँदैछ भन्ने कुरो म तपाईँहरूलाई हो।